हामी बजारबाट बाहिरिसकेका छौँ। यहाँका प्रणालीहरू हामी वैदेशिक रोजगारमा रहँदा विश्वका उत्कृष्ट प्रणालीमा काम गरेर आएका साथीहरू नेपालका सामान्य प्रणालीहरूभित्र पनि घुसेर काम गर्न सक्ने अवस्था छैन। यहाँका झन्झटिला प्रावधानहरूले गर्दा हामीलाई सजिलै काम गर्ने वातावरण दिन सकेको छैन। उद्यमशील हुनको लागि पनि, उद्यमशीलताको विकासको लागि पनि यहाँ धेरै अप्ठ्यारा र चुनौतीहरू छन्। ती चुनौतीहरूलाई चिर्नको लागि राज्यले व्यावसायिक तालिमको, व्यावसायिक परामर्शको एउटा सामान्य किसिमका अभियानहरू पनि सञ्चालन गरिरहेको छैन। त्यसकारण हाम्रा पुँजीहरू नसकिँदै हामीले विदेशबाट ल्याएका रकमहरू अनुत्पादक क्षेत्रमा लगानी गर्दा गर्दै शून्यमा परिणत नहुँदै राज्यले सचेतना अभियान सञ्चालन गर्नुपर्छ। विदेशबाट फर्किएर आएका नेपालीहरूले ल्याएको पुँजीलाई राष्ट्रिय पुँजीको रूपमा विकास गर्न नीति र सरकारको नीति तथा कार्यक्रम र आगामी बजेट मार्फत केही कार्यक्रमहरू घोषणा गर्यो भने मात्रै यो वर्ग सम्बोधित हुन्छ। जब नागरिक देशले सम्बोधन गरेको महसुस गर्छ तब शिर ठाडो पारेर हिँड्न हिम्मत गर्छ। राष्ट्रियता हामीले भन्दैमा विकास हुने चिज होइन। राष्ट्रियताको भावना जागृत हुनको लागि, यो राज्यलाई शिरभन्दा माथि राखेर हिँड्नको लागि राज्यले ओझेलमा परेका समुदायलाई, ओझेलमा परेका तबकालाई सम्बोधन गर्नु सबैभन्दा ठुलो कुरा हो। त्यसकारणले आजसम्म राज्यले कहीँ कतैबाट खोजी नीति नगरेको र लाखौँको सङ्ख्यामा नेपालभरि छरिएर रहेको यो रिटर्नी तबकालाई बेलैमा सम्बोधन गर्न सकेन भने देशमा भोलिका दिनमा हुन सक्ने जुनसुकै नकारात्मक गतिविधिको साझेदार यो समूह हुन सक्छ। राज्यले जनतामा राष्ट्रियताको भाव विकास गर्दै सारा ओझेलमा परेका समूह र तबकालाई साथमा लिएर हिँड्नको लागि समयमै ती नागरिकहरूको समस्यालाई सम्बोधन गर्नुपर्दछ र यो वैदेशिक रोजगारबाट नेपाल फर्केको समूह अहिले अप्ठ्यारोमा परेको समूह हो। कहीँ कतै भिज्न नसकेको, कहीँ कतै घुलमिल हुन नसकेको, कसैले साथ नदिएको, केही गर्छु भन्दा जताततैबाट निराश मात्र बेहोरेको, व्यवसाय गर्दा विभिन्न कारणले व्यावसायिक उन्नति हुन नसकेको एउटा समूह हो। अब यो समूहलाई बेलैमा राज्यले देखिने गरी।